चाहिँ। सो टपिक लिएर भन्दा पनि कुरै कुरामा यो के भन्ने एउटा कलाकारमा भएको चिज सबैमा हुन्छ, हामी सबैमा हुन्छ होला होइन। त्यो बोल्दा बोल्दा कहिलेकाहीँ फ्याट्ट के निस्किन्छ, कसैलाई हाँसो लाग्न सक्छ, कसैलाई रिस उठ्न सक्छ, यो विभिन्न कुराहरू निस्किरहेको हुन्छ नि। सो त्यही क्रममा चाहिँ मलाई अलिक बढी हाँसो लाग्छ।
ए हजुर।
ऊ कसरी in
आँचलले नै भनिन्, आँचलकै मुखारबिन्दुबाट मैले यो कुरा सुनेर लेखेको भन्ने क्रियाकलापले चाहिँ मलाई भन्दा पनि मेरो परिवार या भनौँ न मलाई चिन्ने मान्छेहरूले सबले कङ्ग्रेचुलेसन्स लेखेर पठाउनुहुन्छ, के को थाहा छैन आफूलाई। अनि मेसेज खोल्छु, मम्मीलाई फोन आउँछ, बुवालाई फोन आउँछ, दादालाई फोन आउँछ। अनि एक दिन चाहिँ मलाई केही पनि थाहा थिएन, स्वयं मलाई फोन आयो। मलाई फोन कसको आयो भने उदिपजीकै बुवाको आयो। सो कङ्ग्रेचुलेसन्स भनेर आयो। किन भन्नुपर्दा चाहिँ म यहाँ आएर के सोचिरहेको थिएँ, ला अब रिस त उठ्ला, अब कसरी नदेखाउने, मेरो त फेसमा देखिहाल्छ, अब मनमा नै रिसाए पनि बाहिर त हाँस्नै पर्छ भनेर आएको थिएँ। तर रिस उठ्ने माहौलै भएन होइन। आमा बन्नै पर्छ एक दिन, विवाह गरिसकेँ, आमा बन्नै पर्छ होइन। मलाई पनि मन छ एउटा महिला भएको हिसाबले आफूसँग भएको स्ट्रेन्थ हो नि त यो त, बच्चा पाउन सक्नु भनेको। सो त्यो स्ट्रेन्थलाई त अब पक्कै पनि होइन यहाँ तपाईँहरू सामुक्ष होइन लिएर आउन मलाई पनि इच्छा छ। तर इच्छा हुँदाहुँदै आफ्नो करियर पनि छ, फ्यामिली कुराहरू आफ्नो प्र्याक्टिकल हुँदैन कतिपय ठाउँमा। So
thank you so much, thank you so much,
thank you सबैलाई,
thank you so much.
comedy च्याम्पियनभित्रको बसाइ चाहिँ कस्तो रह्यो यहाँहरूको?
रमाइलो भयो मलाई, तिमीलाई कस्तो भयो?
रमाइलो भयो।
कतिको इन्जोय गर्नुभयो आज?
कन्टेस्टेन्टहरूले कतिको रोस्ट गर्नुभयो यहाँहरूलाई?
जति सोचेर आएको थियो त्यति नराम्रो गर्नु भएन, एकदमै मजा आयो। किनभने हामी यहाँ अलरेडी प्रिपेयर भएर आइसकेको भएर माइन्ड मेकअप अलरेडी थियो, आज उड्नेवाला छौँ भनेर उड्यो।
उड्नुभयो।
हजुर
ओके, उदिपजी कस्तो लाग्यो यहाँलाई आफ्नो रोस्ट गरिरहँदा?
होइन, यसो अब जोकलाई जोक जसरी लिन सक्नुपर्छ है। अब हामी हाँसी मजाक कुरा यसलाई सिरियस लिनु हुँदैन र पहिल्यै माइन्ड मेकअप गरेको जस्तो केही पनि लागेन, we enjoy.
ए Okay, so अब कोठाभित्र बसेर युट्युबमा हेरिरहँदा र यहाँभित्र आएर चाहिँ हेर्दाखेरि के फरक पाउनुभयो?
हजुर, होइन अभियसली, किनकि सेटमा विथ अडियन्स होइन, अडियन्स भएर अडियन्सहरूसँगै हेर्दा हाँस्दा अनि ताली बजाउँदा छुट्टै रमाइलो हुन्छ जुन घरमा हुँदैन। सो यहाँ लाइभ हेर्न पाउँदा चाहिँ एकदमै रमाइलो भयो, एकदम रमाइलो, फरक पनि अनुभव भयो।
म्याम सर, तपाईँहरूको घरमा चाहिँ कसले चाहिँ बढी हँसाउनुहुन्छ, जोक गर्नुहुन्छ?
अफकोर्स
त्यो त सोध्नै पर्दैन होला।
ओके, के के कुरामा हुन्छ नि, कुनै टपिक चाहिन्छ कि तपाईँहरूलाई अथवा टपिक नभए नि?
होइन,
अब एज अ कपाल पनि त्यो टपिक लिएर कुरा त गरिँदैन होइन, एकअर्कालाई भेट्दा फेरि किन एनी टाइम सँगै नै भइहालिन्छ काम बाहेक चाहिँ। सो टपिक लिएर भन्दा पनि कुरै कुरामा यो के भन्ने एउटा कलाकारमा भएको चिज सबैमा हुन्छ, हामी सबैमा हुन्छ होला होइन। त्यो बोल्दा बोल्दा कहिलेकाहीँ फ्याट्ट के निस्किन्छ, कसैलाई हाँसो लाग्न सक्छ, कसैलाई रिस उठ्न सक्छ, यो विभिन्न कुराहरू निस्किरहेको हुन्छ नि। सो त्यही क्रममा चाहिँ मलाई अलिक बढी हाँसो लाग्छ।
ए हजुर।
ऊ कसरी इन प्रम छ कि एनी टाइम उसको आफै प्र्याक्टिकल जोक्सहरू भइरहेको हुन्छ अनि हँसाइरहेको हुन्छ।
सो म्याम, आज एकदमै राम्रै भइरहनु भएको छ, सधैँ राम्रै नै हुनुहुन्छ तपाईँ, होइन, राम्रै भएर आउनुहुन्छ। आज चाहिँ कति टाइम लागेर आजको ड्रेस पनि अलिक चेन्ज छ हजुरको अरू बेलाको भन्दा पनि।
हो, तर यो खासमा हजुरको आँखा राम्रो हो, thank you so much. र टाइम त त्यति नै लाग्छ, 1 hour ready हुन लाग्छ।
उदिपजीलाई कतिको हुन्छ नि पट्यास लाग्छ उहाँलाई पर्खिँदा पर्खिँदा कतै हिँड्ने बेला लाग्दैन?
नो नो, मसँग पेसेन्स छ, I can wait, त्यो कुनै प्रब्लम छैन मलाई चाहिँ।
ओके, सो म्याम,
मैले आजलाई एउटा जस्तै सोसियल मिडियामा चाहिँ अति धेरै मिमहरू भयो, ट्रोलिङदेखि लिएर हरेक कुरा कमेडी जोक्सलाई एज अ जोकको रूपमा चाहिँ रोस्टिङ पनि गरिरहेको हुन्छ।
हजुर
अहिलेसम्म चाहिँ एकदमै फनी लाग्यो रिगार्डिङ कपाललाई लिएर चाहिँ कुन चाहिँ खालको छ?
भनौँ, रिसाउने होइन फेरि घर गएर भन। होइन यस्तो हो, धेरै जोक्सहरू बनिरहेको हुन्छ र यो पार्ट अफ जर्नी हो जस्तो लाग्छ होइन। किनभने हामी चाहिँ मोमेन्टमा लिभ गर्नुपर्छ, एज कार्पेडियम थ्योरीमा पनि भन्छ नि, सिज the moment भने जस्तो। त्यो मोमेन्टमा बसेर चाहिँ म एकदम हाँस्छु, किनभने म छु त मेरो जोक्स बनिरहेको छ होइन, भोलि बिलाउँछु तब कसैले चर्चामा ल्याउनु हुन्न, त्यही भएर त्यो सम्झेर अहिले चाहिँ रमाइरहेको हुन्छु म, ए म छु है भनेर खुसी लाग्छ।
तर हाँसो चाहिँ अलिक फनी टाइपको हाम्रो पनि।
फनी त मलाई मेरो त्यो सोलो परेवा सुगावाला फनी लाग्छ होइन, धेरै छ मेरो, खालि फनी फनी भएर आउँछ यहाँबाट, यो मुख फुस्के कि के के निस्किन्छ निस्किन्छ, सो सबै कुरामा हाँस्छु म त मेरो।
पछिल्लो अन्तर्वार्ताहरूमा तपाईँले आफ्नो परिवारको सदस्यहरूको क्यारिकेचर पनि गर्नुभएको थियो होइन?
हजुर हजुर,
सो अहिले चाहिँ यहाँबाट चाहिँ उहाँ उदिपजीको क्यारिकेचर गर्नुपर्दा कुन चाहिँ पार्ट चाहिँ गर्न चाहनुहुन्छ?
लामो गर्नै चाहदिनँ खासमा चाहिँ,
होइन, मेरो क्यारिकेचर गरिसक्यो पहिला।
गरिसकेँ मैले, धेरै ताल गरिसकेँ। अब स्वयं मान्छे अगाडि हुँदा हुँदा मैले के क्यारिकेचर गर्नु होइन, किनकि एउटा इन्डिभिजुअल यहीँ होइसिन्छ, उहाँले अहिले जे क्रियाकलाप गरिरहेको होइसिन्छ त्यही नै हो मैले गर्ने त होइन। त्यही भएर उहाँ यहाँ हुँदा हुँदै मैले के देखाउने हो।
ओके,
म्याम विपासना गरेर आउनुभयो, कस्तो भयो हजुरको जर्नी त्यहाँको?
हजुर
हामीले किन सुन्न, हामीले हजुरले भिडियो त बनाउनु भएको थियो तर यसरी प्रत्यक्ष भेट्न पाएका थिएनौँ।
हजुर,
सो म्याम कस्तो रह्यो?
रमाइलो भयो किनकि धेरै कुरा सिकिन्छ, हरेक ठाउँमा गयो भने केही न केही नै बटुलिहालिन्छ नलेज चाहिँ। सो एकदम नलेजेबल थियो मेरो लागि।
उदिप सर, म्याम जब घर आइसकेपछि के डिफ्रेन्ट पाउनुभयो?
होइन, अब कस्तो भने उसले यति प्रशंसा गरेछ, I think I should go and try. मेरो पनि प्लान छ, म जब फ्री हुन्छु प्रोबेबली नेक्स्ट इयर म जान्छु होला है। उसको कुरा सुनेर, तर के होइन थाहा छैन है, धेरै प्लानिङ छ मेरो।
के प्लानिङ चाहिँ छ? ओके, तपाईँको एउटा न्युज पनि आएको थियो जुन चाहिँ सरले चाहिँ क्लियर गर्नुभएको थियो, प्रेग्नेन्ट बेबीवाला।
बेबीवाला
हजुर हजुर,
यसरी न्युज बन्दाखेरि जुन चाहिँ अब कतिवटा कलाकारहरू पनि हामी टिकटकमा देख्छौँ, रिप भनेर लेखाउँछ, सरी होइन, उहाँहरू नमरे पनि उहाँहरूको फोटो राखेर त्यस्तो श्रद्धाञ्जली दिएको देखिरहेको हुन्छ।
हजुर,
र तपाईँहरूको पनि त्यस्तो कुनै पनि प्लान थिएन, योजना थिएन, तपाईँहरू प्रेग्नेन्ट, म्याम प्रेग्नेन्ट पनि हुनुहुन्न थियो, तर त्यो न्युजहरू आइरहेको थियो। जब कसरी लिनुभयो यसरी फेक न्युजहरू बन्छ आफैमाथि होइन?
कसरी लिनुभयो त्यो कुरालाई चाहिँ यहाँले?
होइन हाँस उठ्छ होइन एक त प्रथममा त, तर न्युजहरू बनि नै रहेको हुन्छ, कहिलेकाहीँ रियलिस्टिक पनि हुँदैन, कहिलेकाहीँ रियलिस्टिक हुन्छ र त्यो हामीले एज अ पब्लिक फिगर त्यसलाई खेप्न पर्छ होइन। अब यो त पार्ट अफ जर्नी, मैले अघि नै भने जस्तो जर्नी हो। तर आँचलले नै भनिन्, आँचलकै मुखार बिन्दुबाट मैले यो कुरा सुनेर लेखेको भन्ने क्रियाकलापले चाहिँ मलाई भन्दा पनि मेरो परिवार या भनौँ न मलाई चिन्ने मान्छेहरूले सबले कङ्ग्रेचुलेसन्स लेखेर पठाउनुहुन्छ, के को थाहा छैन आफूलाई। अनि मेसेज खोल्छु, मम्मीलाई फोन आउँछ, बुवालाई फोन आउँछ, दादालाई फोन आउँछ। अनि एक दिन चाहिँ मलाई केही पनि थाहा थिएन, स्वयं मलाई फोन आयो। मलाई फोन कसको आयो भने उदिपजीकै बुवाको आयो। सो कङ्ग्रेचुलेसन्स भनेर आयो। अनि उदिपजीले फेरि thank you पनि भनिदिन्छौ। अनि म त सुनिरहेको थिएँ केलाई thank you भन होला बुवाले किन कङ्ग्रेचुलेसन। अब हाम्रो ठ्याक्क एनिभर्सरी पनि थियो, सायद त्यही कुरा हाम्रो
मैले चाहिँ केही मतलब ड्याडीले चाहिँ फेरि एनिभर्सरीलाई,
एनिभर्सरीलाई नै फेरि 2 दिनपछि नै कङ्ग्रेचुलेसन भन्छ भनेर उहाँले चाहिँ स्वीकारिरहेको थियो। तर मेरो परिवार नाता गोताले यो त डिस्टर्ब भयो नि त, एउटा चलिरहेको लाइफलाई उहाँहरूलाई पनि मक्ख पर्नु भएको होला, निराश हुनुभयो होला, कोही निराश हुनुभएको थियो होला, मक्ख पर्नुभयो होला। सो यो चिजहरूले चाहिँ अलिकति पब्लिक झुक्काउने काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो।
म्याम प्लानिङ त्यस्तो?
छैन,
तर यस्तो है, इनकेस भयो भने चाहिँ हामी फर्स्ट आफैले भन्छौँ, फर्स्ट आफैले आफ्नो कुनै सोसियल मिडिया जहाँ पनि देश हामीले चाहिँ भन्छौँ
आफूले भन्छौँ त्यही भएर।
तर आँचलजीले भन्नुभयो कि धेरैले बधाई दिनुभयो, उहाँको चाहना, परिवारको चाहना पनि आँचल आमा बनिदिएदेखि हुन्थ्यो भनेर।
है,
आमा बन्नै पर्छ एक दिन, विवाह गरिसकेँ, आमा बन्नै पर्छ होइन। मलाई पनि मन छ एउटा महिला भएको हिसाबले आफूसँग भएको स्ट्रेन्थ हो नि त यो त, बच्चा पाउन सक्नु भनेको। सो त्यो स्ट्रेन्थलाई त अब पक्कै पनि होइन यहाँ तपाईँहरू सामुक्ष होइन लिएर आउन मलाई पनि इच्छा छ। तर इच्छा हुँदाहुँदै आफ्नो करियर पनि छ, फ्यामिली कुराहरू आफ्नो प्र्याक्टिकल हुँदैन कतिपय ठाउँमा। सो टाइम छ, अलिकति टाइम छ, टाइम मात्रै लिएको हो, राइट टाइममा भइ नै हाल्छ।
राइट टाइममा गरौँ।
ओके, सो अब कमेडी च्याम्पियनभित्र बसिरहँदाखेरि जजहरूबाट पनि धेरै तारिफ आएको थियो यहाँको जोडीलाई लिएर होइन,
हजुर हजुर,
हजुर,
के के आएको थियो थोरै सुनौँ न।
जजहरूले त तारिफ गर्नुभयो, त्यो तारिफ त युट्युबमा आइ नै हाल्छ। फेरि मैले मेरै तारिफ भनिरहँदा अलिकति सुहाउँदैन होला, सो युट्युबमा हेरिदिनु होला भन्न चाहन्छु।
आउको पनि त्यहाँ फुल फर्म आएको थियो नि त,
हजुर हजुर, हाम्रो नामाकरण गरिदिनु भएको थियो र खुसी लाग्यो।
आँचलजी, यसपालिको कमेडी च्याम्पियन चाहिँ कसले जितोस् भन्ने चाहनुहुन्छ तपाईँ?
मैले अघि पनि त्यहाँभित्र पनि भने अल are winners. अब यसरी मैले यसले चाहिँ किन सबैले स्ट्रगल गरिरहनु भएको छ यत्रो ठुलो प्लेटफर्ममा, यत्रो जजेसहरूको अगाडि, गेस्टहरूको अगाडि यस्तो उत्कृष्ट पर्फर्मेन्स दिनुहुन्छ कि उहाँहरू यो विनर त्यो विनर भनेर हामी छुट्याउनै सक्दैनौँ।
विशेष त आफूलाई मनपर्ने हुन्छ नि उहाँ चाहिँ।
वान अफ the favourite होला नि त कोही यहाँ कमेडी च्याम्पियनभित्र, सबैजना भन्न मिल्दैन होला नि।
सबैजना सबैजना सबैजना, हजुर, होइन होइन सबैजना हो, किनभने सबैजनाले हँसाउन कोसिस गरिरहनु भएको छ नि त। सो त्यो हेरेर म सबैजनाको कमेडीमा हाँसिरहेको छु भने चाहिँ मेरो लागि त सबै उति नै हो, त्यही भएर सबैजना मनपर्छ।
कमेडी च्याम्पियनको हरेक एपिसोडहरूलाई चाहिँ कसरी निहालिरहनु भएको छ
उदितजीलाई जस्तै रोस्ट गर्नुभएको थियो होइन।
म कसको
यहाँले? कमेडी च्याम्पियनको हरेक एपिसोडहरूलाई चाहिँ कसरी निहालिरहनु भएको छ यहाँले?
मैले अनेस्टली भन्दाखेरि कमेडी च्याम्पियनको हरेक एपिसोड त हेरेको छैन होइन, अब अलिअलि हेरेको छु। तर अहिले चाहिँ मैले भने नि त्यहाँ हेरेको भन्दा लाइभमा धेरै रमाइलो लाग्यो है। सो अब सबैको पर्फर्मेन्स राम्रै छ होइन, यति गाह्रो त्यहाँ गएर सबैको अगाडि, मतलब हामीले टिभीमा हेरेको जस्तो हुँदैन कि त्यहाँ गएर एकचोटि गएर एक्ट गरेर त्यत्रो भनौँ न 101 कमेडियनको अगाडि गएर पर्फर्म गर्न चाहिँ गाह्रो हुँदो रहेछ कि।
हजुर, अब कमेडी च्याम्पियन जस्तो रियालिटी सो चाहिँ नेपालमा त्यति छैन भनौँ न होइन।
हजुर,
अहिले युवा पुस्ताले चाहिँ धेरै रुचाउनु भएको छ र यहाँहरूलाई चाहिँ कस्तो लाग्छ कमेडी च्याम्पियनको बारेमा भन्नुपर्दा?
यसो राम्रो राम्रो सोजहरू हाम्रो नेपालमा आउनुपर्छ भन्न चाहन्छु होइन, किनभने धेरै लुकेको प्रतिभाहरू अझै पनि लुकेरै बसिरहनु भएको छ होइन, उहाँले एक्सपोजर पाउनु भएको छैन। यसरी सो मार्फत उहाँहरूले यस्तो राम्रो एक्सपोजर पाउँदाखेरि चाहिँ हामी देशलाई पनि फाइदाजनक हो, हामी स्वयं सबैको लागि फाइदाजनकको कुरा हो। सो यस्तो चिजहरू आउनुपर्छ, अझै आउनुपर्छ।
जस्तै उदितजीलाई चाहिँ रोस्ट गर्नुभएको थियो होइन, तपाईँलाई कस्तो फिल भएको थियो?
हजुर, अब यसलाई रोस्ट भन्दा नि म हाँसी मजाककै रूपमा भन्छु, किनभने यहाँ मैले हजुर किन दुख्ने, किनभने भएको कुरा अलिक साँचो साँचो नै थियो अलिअलि कुराहरू होइन। सो अलि रियालिटी बेस्टमै थियो, त्यही भएर हाँस उठेन, ए मतलब रिस उठेन।
तर कतिपयलाई चाहिँ होइन हाँसी मजाकको रूपमा उडाउँदाखेरि रिस उठ्छ नि त होइन, तपाईँहरूले कतै भित्रभित्रै कन्ट्रोल गर्नुभएको हो कि तपाईँहरूलाई?
हजुर होइन, पहिला साँच्चीकै नढाँटिकन भन्नुपर्दा चाहिँ म यहाँ आएर के सोचिरहेको थिएँ, ला अब रिस त उठ्ला, अब कसरी नदेखाउने, मेरो त फेसमा देखिहाल्छ, अब मनमा नै रिसाए पनि बाहिर त हाँस्नै पर्छ भनेर आएको थिएँ। तर रिस उठ्ने माहौलै भएन होइन, सबैजना मलाई उडाउँदा सबैजना हाँसिरहनु भएको थियो, घरि मनोज गजुरेल सरलाई उडाउँदा हामी हाँसिरहेको थियो, यो सेम हो नि त। अनि त्यो भएर हामी दुईजना नै उडिरहेको थियौँ, हावामै उडिरहेको थियौँ। पर्दैन, पक्कै पनि पर्दैन।
म्याम, साउनको महिना छ, व्रत बस्नु भयो कि भएन?
अब खासै म यो व्रत चाहिँ बस्न अलिक सक्दिनँ, मलाई एकदमै भोक लाग्छ। अनि त्यो पनि म चाहिँ के भन्न चाहन्छु भने बस्नेले त अभियसली बस्नुहुन्छ, एकदम राम्रो होस् उहाँहरूलाई, तर कहिलेकाहीँ ग्यास्ट्रिकको प्रब्लम्सहरू नै आइदिन्छ होइन, धेरै किसिमको प्रब्लमहरू निम्त्याउन सक्छ भोकै बस्दाखेरि। सो दिनभर करकापमा भोकै बस्नु पनि हुँदैन र म चाहिँ स्वयं यो भोकै बस्ने कुरालाई अलिक प्राथमिकता पनि नदिने खालको मान्छे भएर म चाहिँ बसिनँ।
अझ अब साउनको महिना त पवित्र महिनामा पनि गनिन्छ र चुरा लाउने होइन, मेहेन्दी लाउने त्यस्तो पनि फङ्सनहरू हुन्छ नि त।
हजुर हजुर,
यहाँले चाहिँ अब यहाँको हात हेर्दा खाली खाली छ होइन, टाइम नभएको हो कि रहर नभएको हो कि के हो?
मेहन्दी
होइन, यस्तो म के भन्छ, यसमा चाहिँ खास भने हरेक महिना पवित्र हुन्छ होइन, त्यसलाई कुनै हामीले एक वर्षको एक महिनाले जज गर्नु हुँदैन।
है।
सो लाउनु भए लाउने, नत्र भए होइन।
Okay, thank you so much.
हस् हस्,
समयको लागि।
Thank you, thank you, आइदिनु भयो, धेरै धेरै धन्यवाद, thank you.
thank you so much, thank you so much.